स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। यो आज मैले यो देखाउँदै गरेको घर चाहिँ हाम्रो बेलबारी नगरपालिकाको हाम्रो भाउन्नेमा हालसालै निर्माण सम्पन्न भएको यो टु स्टोरी प्यानल हाउस हो, जसमा चाहिँ हामीले यो फ्रन्ट साइडमा चाहिँ 75 एमएमको वुडन स्लाइडिङ प्यानल प्रयोग गरेको छौँ र बाँकी तीन साइडको आउटर साइडमा चाहिँ 75 एमएमकै फ्ल्याट प्यानल प्रयोग गरेको छ। यसमा चाहिँ हामीले यो कन्क्रिट स्ल्याब पहिलो फ्लोर ढलाई गरेर माथि एसवाई प्यानलकै रुफ फिटिङ गरेको छौँ। अब यसरी हाम्रो लगभग काम सम्पन्न भइसकेको अवस्था छ यो घरमा। यो घरमा हामीले यो भित्र ग्राउन्ड फ्लोरमा चाहिँ भित्र छिर्ने बित्तिकै यो अगाडि फ्रन्ट साइडमा चाहिँ एकदम स्पेसियस बरन्डा निकालिएको छ र यसमा स्टिल रेलिङ, यो स्क्वायरमा स्टिल रेलिङ पनि फिटिङ गरिएको छ यसरी। र हामीले यो भित्र छिर्ने बित्तिकै हामीले यो भर्याङ, माथि जाने भर्याङ, ग्रेनाइट फिटिङ सहितको यो भर्याङ एडजस्ट गरेको छौँ र यसमा ग्राउन्ड फ्लोरमा चाहिँ कमन टोयलेट बाथरुम, एउटा मात्रै कमन टोयलेट बाथरुम निकालिएको छ। यसमा धाराहरू, यो ह्यान्ड सावर नुहाउनुको लागि, यसमा कमोड, 4D commode fitting गरिएको छ। यसमा यहाँनिर चाहिँ वासिङ मेसिनको लागि पोइन्टहरू पनि छोडिएको छ। यहाँनिर चाहिँ यो बेसन हात धुनुलाई। र छिर्ने बित्तिकै हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ यो लिभिङ रुम, ठुलो स्पेसमा लिभिङ रुम निकालिएको छ। यसमा टाइलिङहरू पनि गरिएको छ र फल सिलिङ डिजाइन घरधनीकै रोजाइ अनुसारको यो फल सिलिङ डिजाइन पनि गरिएको छ जिप्सन बोर्डको। र फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोरमा चाहिँ हामीले दुईवटा बेडरुम, यो पहिलो बेडरुम लगभग 12 बाई 13 को एरियामा दुईवटा बेडरुम निकालिएको छ र यसमा चाहिँ युपिभिसीको झ्याल र भित्रबाट सेफ्टीको लागि ग्रिल, प्रत्येक झ्यालमा चाहिँ भित्रबाट ग्रिल, सेफ्टीको लागि ग्रिल प्रयोग गरिएको छ। र यो हामी देखाउँदैछौँ अहिले यो दोस्रो बेडरुम, ग्राउन्ड फ्लोरको दोस्रो बेडरुम हो यो। यसमा पनि दुईवटा झ्याल छ। यसमा पनि भित्रबाट हामीले सेफ्टीको लागि हामीले यो ग्रिल फिटिङ गरेको छौँ। यसमा चाहिँ सादा डिजाइनमा नर्मल फल सिलिङ फिटिङ गरिएको छ यो बेडरुममा चाहिँ। र हाम्रो यो चाहिँ यसको दुईवटा सटर छ यो हाम्रो ग्राउन्ड फ्लोरमा। माथि जाने बित्तिकै यसरी यो भर्याङ फिटिङ गरिएको छ। यसमा ग्रेनाइट पनि फिटिङ गरिएको छ, स्टिल रेलिङ पनि। हाम्रो चाहिँ यहाँ घरधनी सर हुनुहुन्छ। सर, स्वागत छ हाम्रो।
धन्यवाद सर।
के छ, आरामै हुनुहुन्छ नि सर?
एकदम आरामै छ।
ए, अनि कस्तो लाग्यो त हजुरलाई घरहरू?
मलाई त एकदम खुसी लागेको छ, तपाईँले यत्रो राम्रो घर बनाइदिनु भयो।
हजुर हजुर, यसो यता आउनु, अलिकति उज्यालोमा बसौँ न सर है।
होइन, ठिकै छ।
के अरे, खुसी नै हुनुहुन्छ नि सर, होइन?
म त एकदम खुसी छु सर।
ए, त्यही त, अब मौका दिनुभयो होइन, अब हामीले पनि मौका पायौँ। उहाँ सर चाहिँ आफै पनि कोरिया बसेको कारणले गर्दाखेरि हामी चाहिँ मिलेरै घर बनायौँ होइन सर?
हजुर हजुर सर, एकदम।
एकदमै हामीभन्दा पनि उहाँ नै अनुभवी नै हुनुहुन्छ, यस्तो घरहरूमा बसिसक्नुभएको र उहाँलाई पनि हामीभन्दा पनि बढी अनुभव थियो र हामीले मिलेरै काम गऱ्यौँ होइन सर?
जस अब 6 वर्ष कोरियाको अनुभव हो।
हजुर हजुर।
त्यही भएर अब मैले सामानमा कुनै त्यस्तो उसो भएन, बनाउनु कसरी बनाइदिन्छ भन्ने मात्रै थियो। अब मैले आफै बसेर बनाइयो।
हजुर हजुर।
जस दुवै हामी कम्पनी सबै मिलेर सँगै सहकार्य गऱ्यौँ भनौँ न।
हजुर हजुर, खुसी नै हुनुहुन्छ नि सर होइन?
हजुर, एकदम खुसी, हस्।
ओभरअलमा राम्रै बनेको छ जे होस्।
हजुर, एकदम चित्तबुद्ध भयो।
ठिकै छ। उहाँ चाहिँ हाम्रो घरधनी जनक राई सर हुनुहुन्थ्यो र अब तपाईँहरूलाई पनि म देखाउँदैछु। यो चाहिँ फर्स्ट फ्लोरमा यो मोड्युलर किचन, मोड्युलर यो किचन सहितको डाइनिङ प्लस किचन रुम हामीले फिटिङ गरेको, निर्माण गरेको छौँ। यसमा पनि दुईवटा झ्याल युपिभिसीको, यो एउटा झ्याल र एउटा झ्याल यसरी फिटिङ गरिएको छ यो मोड्युलर किचन। यहाँनिर चिम्नी राखिएको छ यो सामान राख्नलाई। यो auto sensor auto cleaner भएको कारणले गर्दाखेरि यो आफै अन अफ हुन्छ। यहाँनिर सामान राख्नलाई यसरी हामीले किचन निर्माण गरेको छौँ ठुलो स्पेसमा। र पहिलो फ्लोरमा चाहिँ हाम्रो दुईवटा बेडरुम छ। यो एउटा मास्टर बेडरुम, यो चाहिँ 15 बाई लगभग 13 को एरियामा यो बेडरुम रहेको छ। यसमा पनि दुईवटा झ्याल र ग्रिल यसरी फिटिङ गरेको छ। यस फल सिलिङ डिजाइनहरू भयो। अनि हाम्रो यहाँ कमन टोयलेट बाथरुम छ, यहाँ बेसन, यहाँ कमन टोयलेट बाथरुम। यो चाहिँ पहिलो फ्लोरको हो। यो यसमा कमोड, यहाँ ह्यान्ड सावर फिटिङ गरेको छ। यो स्टोर रुम, यो स्टोर रुम हो। यहाँनिर चाहिँ अर्को बेडरुम छ यो पहिलो फ्लोरको। लगभग यो 12 बाई 12को एरियामा लगभग यो बेडरुम निर्माण गरिएको छ। यसरी प्रत्येक झ्यालमा चाहिँ हामीले सेफ्टीको लागि ग्रिल पनि फिटिङ गरेको छौँ। पहिलो फ्लोरमा चाहिँ, फर्स्ट फ्लोरमा चाहिँ हाम्रो यो दक्षिण साइडमा यो बाटो साइडतिर दुईतिरै बाटो छ। यो साइडमा पनि बाटो छ र त्यो साइडमा पनि बाटो छ। यसरी हामीले यो बरन्डा, वारपारै बरन्डा, लगभग 3 फुटको बरन्डा र स्टिल रेलिङ सहितको बरन्डा हामीले निर्माण गरेको छौँ। यो चाहिँ ब्याक साइडमा यो चाहिँ आरपी प्यानल फिटिङ गरिएको छ यो ब्याक साइडमा। यसरी यो चाहिँ वारपार बरन्डा, यो चाहिँ दक्षिण साइडमा चाहिँ वारपार बरन्डा छ। यहाँ अलिकति थोरै स्पेस निकालेको छ। यसरी दक्षिण साइडमा चाहिँ वारपार बरन्डा र यो पश्चिम साइडमा पनि पुरै वारपारै बरन्डा छ। यहाँनिर चाहिँ अलिकति ठुलो बरन्डा छ यो स्पेसमा, यहाँनिर चाहिँ अलिकति सानै बरन्डा छ। र यो बरन्डाको छेउबाट चाहिँ हामीले यो राउन्ड स्टेप भर्याङ चाहिँ एडजस्ट गरेको छौँ, जडान गरेको छौँ यो माथि जानको लागि। माथि चाहिँ हामीले यो पानी ट्याङ्की चाहिँ यसरी फिटिङ गरिएको छ। पानी ट्याङ्की, यो पानी स्पेसल्ली यो पानी ट्याङ्की राख्नकै लागि र यो गर्मी जाडो महिनामा चाहिँ अलिकति घाम ताप्नलाई हुन्छ भनेर यो माथिसम्म यो कन्क्रिट स्ल्याब ढलान गरिएको छ। यसरी ट्याङ्की राखिएको छ हाम्रो। र यो यति हाम्रो भर्याङको भाग मात्रै कन्क्रिट स्ल्याब बनाइएको छ र बाँकी चाहिँ सबै यो 50 एमएमकै एसओई प्यानलको रुफ फिटिङ गरिएको छ 50 एमएमको, जसले गर्दाखेरि चाहिँ टेम्परेचरहरू मेन्टेन गर्छ यसले, यो चिजले। यो 50 एमएमकै एसओई प्यानलकै रुफ हो, यो मरुन कलरको एसओई प्यानलकै रुफ हामीले प्रयोग गरेको छौँ यो घरमा चाहिँ। यसरी हामीले लगभग निर्माण सम्पन्न गरिसकेको अवस्था छ। हाम्रो अघिको घरधनीको कुरा पनि सुनिहाल्नुभयो। उहाँ आफै पनि कोरियामा बस्नु भएको र उहाँलाई हामीभन्दा पनि बढी अनुभव भएको कारणले गर्दाखेरि हामी मिलेरै काम गरेर सम्पन्न गऱ्यौँ। यो हामीले दक्षिण साइडमा यो घरमा चाहिँ दक्षिण साइडमा दुईवटा सटर फिटिङ गरिएको छ। यो अघि मैले देखाएँ तपाईँहरूले बरन्डा, माथि फर्स्ट फ्लोरमा चाहिँ वारपारै बरन्डा छ। अनि यो दुईवटा सटर अनि ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा सटर र एउटा बेडरुम यो दक्षिण साइडमा, माथि चाहिँ वारपारै बरन्डा अनि दुईवटा बेडरुम र थोरै बिचमा स्पेस राखिएको छ दक्षिण साइडमा चाहिँ। अनि हामीले यो यसरी यो पूर्व साइडमा पनि तलदेखि ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर दुवै फ्लोरमा चाहिँ 75 एमएमकै आरपी प्यानल फिटिङ गरिएको छ। यस्तो देखिएको छ यो घरमा चाहिँ बाहिरको आउटर लुक्स। यो तपाईँहरूलाई पनि कुनै पनि किसिमको प्यानलको संरचना बनाउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। रुम पार्टेसन वा कुनै पनि यो प्यानलको थ्रुबाट चाहिँ कुनै पनि वा रुम वा कुनै पनि स्ट्रक्चरहरू बनाउनु परेमा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्र, धरान 8 औद्योगिक क्षेत्रमा छ र मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9802762821 हो। त्यसमा त्यो नम्बरमा चाहिँ डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। धन्यवाद।